नमस्कार आदरणीय दर्शकवृन्द, तपाईहरू अनलाइन पाना संवाद हेर्दै हुनुहुन्छ यति बेला र आजको हाम्रो संवादमा उपस्थित हुनुहुन्छ सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाकी सांसद आशा कुमारी बि.क। तपाईँलाई स्वागत छ।
धन्यवाद यहाँलाई पनि।
यो बेलामा अहिले संसद चलिराखेको छैन, सांसदहरूको दिनचर्या चाहिँ कसरी बितिरहेछ?
संसद नचले तापनि निरन्तर रूपमा यस्तो कोभिड-19 को कहरमा पनि हामी घरमै बसेर पनि धेरै काम गर्यौँ र अहिले चाहिँ अलिकति लकडाउन खुकुलो भएपछि र लकडाउन भएको बेलामा पनि हामी विशेष कामले चाहिँ कहिले पनि रोकेनौँ सिंहदरबार आउनको लागि र निरन्तर रूपमा जिल्लामा भएको समस्याहरूको लागि कुनै फोनैबाट गरेर समस्या समाधान हुने कुराहरूमा फोनबाट गरिएको छ। यदि फोनबाट नहुने भेटेर गर्ने कुराहरूमा आएर भेटेर सामाजिक दूरी कायम गरेर भए पनि आफूले गर्ने कामहरू गरिरहेको छ।
सांसदहरूको भूमिका चाहिँ प्रभावहीन बनाइयो संसद बन्द गरेर भन्ने पनि आरोप लागेको थियो, तपाईँले चाहिँ कसरी महसुस गर्नुभएको छ?
संसद त त्यो समय आएको थियो, खासै संसदमा बिजनेस नभएको कारणले सभामुखले संसद रोक्नु भएको छ। अब चाहिँ केही विषयहरू अहिले कोभिड लगायतका विभिन्न देशका बाढी पहिरोदेखि लगायतका यावत समस्याहरू छ। अब सायद अब दसैँ तिहारपछि खुल्छ होला।
यस्तो एउटा महामारी अनि त्यस पछाडि विनाशकारी बाढी पहिरो आइराखेको यो अवस्थामा त संसद चलेको भए झन् प्रभावकारी हुन्थ्यो होला, आवाज बुलन्द पारिन्थ्यो होला नि त।
संसद त चलेको छैन, तर मिनी संसदहरू चलेर सरकारलाई निर्देशनहरू दिइराखेको छ
अहिले समितिहरूको बैठक बसिराखेको छ।
समितिको आवश्यकता अनुसार। र म पनि आफू विकास तथा प्रवृत्ति समितिमा भएको र केही निर्देशनहरू दुई चारवटा मिटिङ बसेर दिइयो र अहिले तत्काल एकजना हाम्रो विकास समितिको त्यहाँको कर्मचारीलाई पनि अलिकति पोजिटिभ देखिएको कारणले अहिले चाहिँ त्यहाँ सिलै गरिएको छ।
अहिले पछिल्लो समय यति शक्तिशाली सरकार छ देशमा, तर चाहिँ विभिन्न खालका आपराधिक घटनाक्रमहरू घटिराखेका छन्, हत्याहरू भइराखेका छन्, बालिका बलात्कार भएर मारिराखेका छन् हैन। यो सरकारले चाहिँ कानुनलाई कार्यान्वयन गराउन नसकेको हो।
सरकारले कानुनलाई कार्यान्वयन गर्ने कुरा एउटामा ठाउँमा छ। अब कतिपय भइरहेको छ र कतिपय चाहिँ अहिले पनि विचाराधीन अवस्थामा भएका कुराहरूमा अझ पनि सन्तुष्टि छैनन्। त्यसमा पनि अब संवेदनशील भएको महिला बालबालिकाका घटनाहरू दिनानुदिन बढेको छ। आज मात्रै पनि हामी महिला तथा बालबालिका समितिमा गृह सचिव, कानुनको अध्यक्ष, जस कानुन परिषदको अध्यक्ष लगायतको महिला सांसदहरू र समितिको सिङ्गो समितिसँगै छलफल भएको थियो। अहिले एकदमै बलात्कारको घटनाहरू बढ्दो क्रममा छ देशभरिमा। यो विविध कारणहरू छन् र अहिले जति पनि बलात्कारको लागि बनेको कानुन आफैमा धेरै खुकुलो त होइन, तर कार्यान्वयन कहाँनिर भएन भन्ने कुरामा हाम्रो क्वेसन हो, किन यो हुन सकेन? विभिन्न बहानामा कानुनहरू अलि कार्यान्वयन नभएको अवस्थामा छ र हामीले जवाफ पनि मागेको छौँ। यदि यो अहिलेको एकदमै कडा कानुन छ, त्यो कानुन कति कार्यान्वयन भयो भनेर अब यो छानबिन गर्ने र क्वेसन गर्ने अवस्था चाहिँ आएको छ र हामीले आज व्यापक छलफल पनि गरेको अवस्था छ।
अहिले कानुन कडा छ मान्यज्यूले भन्दै गर्दाखेरि छ नि, तपाईँको चाहिँ नि तराईमा कतिपय बलात्कारको घटनामा चाहिँ त्यहाँको पञ्चायत बसेर केटालाई जिम्मा लाउने अथवा पैसा तिराउने र चाहिँ त्यो मुद्दा मिलाउने त्यस्तोहरू पनि एकदम व्यापक आइराखेको छ नि।
त्यो त कुनै हालतमा पनि यो कानुनलाई के अरे बलात्कारको केसमा मुद्दामा कुनै पनि हालतमा पञ्चायत बसेर मिलाउनु हुँदैन। जो बसेर मिलाएको छ तुरुन्त कानुनको दायरमा ल्याउनुपर्छ। अब भर्खरै बझाङको घटना पनि त्यो पहिला साउनको महिना चाहिँ त्यसरी नै पञ्चायती बसेर मिलाएको घटनाले गर्दाखेरि आज त्यो नानीको घटना घट्न पुगेको छ। त्यसकारणले कुनै पनि हालतमा सरकारलाई हाम्रो दबाब पनि छ र गृह मन्त्रालयले निर्देशन पनि गरिसकेको छ, यदि पञ्चायती बसेर मिलायो भने त्यसलाई तुरुन्त कानुनी कारबाहीमा ल्याउनुपर्छ भनेर गृहमन्त्रीले पनि निर्देशन गरिसक्नु भएको छ।
तर पहुँचवाला व्यक्तिहरूले गरिबको छोरीहरू चेलीहरू, विशेष गरी अझ दलित परिवारको छोरी चेलीहरूप्रति त्यो खालको गिर्गे दृष्टि लाउने त्यस्तो भइराखेको छ, त्यो समथिङ बोहरा जो भएको थियो नि।
आज गृह मन्त्रालयको प्रतिवेदन हेर्दा पनि 17 पोइन्ट समथिङ पर्सेन्ट दलितहरूकै चेलीबेटीहरू के अरे बलात्कृत भएको अवस्था देखिन्छ। त्यसमा पनि अहिले पनि समाजमा देशभरि गरिब को छ, दलित छ। दलित त आफैमा अहिलेसम्म समाजले दलित बनाइएर राखेको समुदाय छ। त्यसमा पनि गरिब पनि अधिकांश को छ भने त्यही समुदाय छ। त्यस कारणले जहाँ कमजोर छ त्यहाँ नै एउटा बलियो पक्षले आक्रमण गरेको अवस्था देखिन्छ।
हजुर
त्यसमा पनि जति पनि बलात्कारको घटनामा बलात्कार गरेर हत्या गर्नेमा पनि दलितहरूको सङ्ख्या बढी देखिन्छ। त्यस कारणले यो भनेको एकदमै यसलाई परिवर्तन छिटोभन्दा छिटो, मैले त अभियानै चलाएँ। पहिला मैले तपाईँलाई मिडिया मार्फतै भन्छु, एउटा खुट्टामा काँडा बिज्यो भने त्यो काँडा निकाल्नको लागि पनि मलाई एकदमै डर लाग्ने, दया लाग्ने, मलाई कति डर मानेको, कति कमजोर भएको, काँडा निकाल्ने नै डर मान्ने, कति दयालु मन भएको मान्छे भन्थे।
हजुर
तर आज मैले फाँसीको माग गर्दैछु सरकारसँग, किनकि यो समयको माग रहेछ।
हजुर।
अहिले जति पनि घटनाहरू त्यो कमजोर वर्ग, त्यो बालिकाहरूमाथि भएर पनि बलात्कार मात्रै भएको छैन, हत्या गरिएको छ। यस्तो खाले घटनाले जब एउटा आमा भइसकेको मान्छेलाई हामी आफै नै सुरक्षित छौँ भन्ने कुराको ग्यारेन्टी नभएको बेला त्यो आमा भइसकेको मान्छेको घरमा छोरी छ भनेपछि पहिला आफ्नो छोरीको अनुहार देख्दो रहेछ। त्यसपछि मान्छेले यो समयको माग हो। हिजो कानुन बनाउँदा नेपालको संविधानको धारा 16 को 2 मा पनि के अरे बलात्कारीलाई के अरे मृत्युदण्डको सजाय गरिने छैन भनेको छ। तर अहिले समयले त त्यो भनेन नि। दैनिक रूपमा यस्ता खालको घटना घट्दाखेरि मृत्युदण्डको सजाय दिनुपर्छ भनेर अहिले सांसदहरू बोल्न पर्ने अवस्था छ। र अन्तर्राष्ट्रिय सन्धि सम्झौतामा पनि पक्ष राष्ट्र भएर नेपाल सरकारले जुन हस्ताक्षर गरेको छ त्यो पनि अब यति समयको लागि त्यो हस्ताक्षरले काम गर्यो, अब काम गरेन। नेपाल सरकारले अब पहल कदमी गर्नुपर्छ। अब त्यसलाई के कसरी एउटा व्यापक रूपमा देशभरिमा छलफल गर्ने कि र अन्तर्राष्ट्रिय रूपमा यो आफ्नो हस्ताक्षरलाई अब फिर्ता लिने अथवा यसलाई सुधार्ने के हो, यसको प्रक्रिया होला, त्यो प्रक्रियामा नेपाल सरकार जानुपर्छ। सिङ्गो संसदबाट पनि यसलाई अगाडि बढ्नुपर्छ। यदि संसद चल्यो भने त मेरो तर्फबाट म व्यक्तिगत रूपमा भन्दा मैले चाहिँ फाँसीको सजायको माग गर्नको लागि पनि म एकदमै मेरो मनले भनिराखेको छ कि यी चेलीबेटी अझै पनि मन्दिरमा पनि सुरक्षित छैनन् कि अस्ति सम्झनाको हत्या, घर, स्कुल, जङ्गल, समाज, परिवार कहीँ पनि सुरक्षित थिएनन्। तर एउटा मन्दिर भनेको हिन्दू धर्म मान्नेहरूको सर्वश्रेष्ठ भन्छ, सबैभन्दा ठुलो आस्थाको धरोहर मन्दिरमा हत्या गरिएको छ भने चाहिँ मन्दिरमा समेत एउटा चेली सुरक्षित हुँदैनन् भने अब त्यस्ता अपराधीहरूले बाँच्न कुनै अधिकार छैन, तिनलाई झुन्ड्याइनुपर्छ भन्ने मेरो माग छ।
समाज सचेत भइदिए पनि यस्ता अपराधका घटनाहरू त कम हुन्थ्यो होला नि त। जस्तो त्यही सम्झना विककै केस हेर्दा पनि त्यो जो केटा हो त्यसले एक महिना अगाडि पनि अर्को एकजनालाई बलात्कार गरेको थियो।
साउनको महिना एउटा घटना घटाएर उसलाई त्यो समाज बसेर मिलाइएको छ। त्यस कारणले पनि यो समाजले यस्ता मिलाउन नहुने फौजदारी अभियोगलाई पनि घरमा बसेर मिलाइदिँदाखेरि समाजले गर्दाखेरि अहिले सम्झनाको ज्यान गएर कुनै पनि व्यक्ति जो होस्, जो कोही होस्, यस्ता खाले घटनाहरूलाई परिवारमा मिलाउँछ, राजनीति गरेर मिलाउँछ भने त्यसले छुट पाउनु हुँदैन, कानुनी दायरामा ल्याउनुपर्छ, जति शक्तिशाली व्यक्ति किन नहोस्।
जस्तो निर्मला पन्तको बलात्कारपछि हत्या भएको यत्रो समय भयो, अझैसम्म हत्यारा दोषी नै पत्ता लगाउन नसकेको सरकारले अब के सम्झना विकको हत्यारालाई कारवाही गर्छ भनेर आश गर्ने ठाउँ छ?
अहिले यो सम्झना विकको हत्याराको चाहिँ धेरै किसिमको प्रमाणहरू जुटिसकेको अवस्था छ। मैले हिजो मात्रै पनि महान्यायाधिवक्तालाई पनि भेटेको छु। निरन्तर 7 गते साँझ घटना घट्यो, बिहान 8 गतेदेखि जिल्लामा म सरकारी वकिल कार्यालयमा सरकारी वकिलसँग, डिएसपीसँग, सिडिओसँग, यहाँ गृहमन्त्री, सभामुख लगायत के अरे हाम्रो महान्यायाधिवक्तासँग पनि हामीले छलफल गरेको छौँ र उसको प्रमाणहरू जुट्दै गएको छ र एक महिना अगाडिको साउनको घटना पनि जिल्लामा दर्ता भइसकेको कारणले अपराधी यही हो भन्ने कुरा प्रमाण भइसकेको छ र मात्र उसले आफ्नो मुखले मैले अपराध गरेको हो भन्ने स्वीकारेको छैन। यो अनुसन्धानको क्रममा कुनै दिन स्वीकार्छ भन्ने पनि स्वीकार्ला। विभिन्न तरिकाले अनुसन्धान गरिरहेको छन्, सोधपुछ गरिरहेको छन्, तर उसको धेरैभन्दा धेरै प्रमाणहरू जुटिसकेको छ।
उसले स्वीकार्दै स्वीकारेन, उसले होइन मैले गरेकै होइन भन्यो भने के हुन्छ?
भोलि डिएनए चेक हुन्छ, पोलिग्राफी भन्छ, अब टेक्निकल को जमाना छ अहिले, केही न केही टेक्निकल अपनाएर पनि त उसको सत्य तथ्य छानबिन गर्न सकिन्छ।
कानुन बन्छ यस्तो बलात्कारका पीडकहरूलाई चाहिँ फाँसीको सजाय दिने, अझ कतिले लिङ्गछेदनको कुरा पनि उठिराखेको छ अहिले, के हुन्छ?
यो माग गरिरहेका छन् व्यापक। अस्ति मात्रै पनि राष्ट्रिय सभा प्रतिनिधि सभाको सङ्घीय सांसदहरूले छलफल गरेर अधिकांश सांसदहरूले मृत्युदण्डकै माग गरेको छन्। अब व्यापक रूपमा देशभरि यो बहस चलिरहिसकेको छ। संसदमा संसद नचलेको कारणले चलेको छैन, विषय समितिहरूमा छलफल, आज राज्य व्यवस्थापन समितिमा पनि यो विषय चलेको छ, महिला समितिमा नि चलिरहेको छ, सडकमा यो विषयमा छलफल भइरहेको छ, बहस भइरहेको छ। अनि बहस भएर यदि यो म त के पनि भन्छु भने यदि हस्ताक्षर सङ्कलन गर्यो भने, जनमत सङ्ग्रह गर्यो भने पनि 50% भन्दा बढी त महिलाको सङ्ख्या छ, त्यो सङ्ख्याले मात्रै पनि सिग्नेचर गर्यो भनेपछि बहुमत पुग्छ।
सबै महिलाहरूले त्यसमा हस्ताक्षर गर्छन् भन्ने विश्वास गर्नुहुन्छ?
अधिकांश महिलाको मन रोएको छ र पुरुषहरूमा पनि, केही पुरुषहरूमा पनि यस्तो हत्यारालाई, यति अपराधीलाई, यो जघन्य अपराध घटाउने बलात्कार मात्रै नभएर बलात्कारपछि हत्या गर्नलाई झुन्ड्याइनुपर्छ भने पुरुषहरूको मुखबाट पनि मैले सुनेको छु।
कानुन बनाउनुहुन्छ त्यसो भए?
माग छ हाम्रो,
तपाईँहरूलाई केले रोक्छ त? यति धेरै शक्तिशाली संसदमा उपस्थिति छ,
निरन्तर छलफल चलेको छ, निरन्तर छलफल चलेको छ। अहिले के अरे महिला सांसदहरूको सङ्ख्या पनि बढी नै छ। छलफल चलेर सबैले माग गरेर भोलि संसद चल्यो भने व्यापक छलफल र बहस चल्यो भने बन्न पनि सक्छ। यो ठुलो कुरो होइन, यो परिवर्तन हुने चिज हो। संविधान परिवर्तनै गर्न नसक्ने दस्तावेज त होइन, परिवर्तन गर्ने दस्तावेज भएको कारणले यो व्यापक छलफल र समयले माग्यो भनेपछि परिवर्तन हुन सक्छ।
तपाईँहरूलाई त्यस्तो खालको कानुन बनाउनलाई कसले बोल्दै भने हुने, को चाहिने? तपाईँ अन्तर्राष्ट्रिय
होइन, हामी नै आफू त्यो ठाउँमा उपस्थिति छौँ, हामी बोलिरहेका छौँ, को बोलिदिन पर्यो?
तपाईँहरूले बनाए भयो नि त, कडा कडा कानुन बनाउनुहोस् न।
हामी बोलिरहेका छौँ। आज मात्रै मैले समितिको मिटिङमा पनि फाँसीको माग गरेको छु, यो कानुन यसलाई हामी अगाडि बढाउनुपर्छ भनेर भनेको छु र म लगायत धेरै सांसदहरू बोल्नु भएको छ।
एसिडले केही युवतीहरू पीडित हुँदाखेरि केही होइन,
म मात्रै एक्लो छैन, म मात्रै एक्लो छैन, धेरै सांसदहरू हुनुहुन्छ फाँसीको माग गर्ने। त्यो म लगायतका धेरै सांसदहरू हुनुभयो भने यो बहस छलफल गर्दै जाँदाखेरि चाहिँ एक दिन यो टुङ्गोमा पनि पुग्नेछ भन्ने आशा छ।
केही युवतीहरू एसिड आक्रमणमा पर्दाखेरि त्यस्तो कडा कानुन तुको तु बन्यो, लागू पनि भइसक्यो होइन, राष्ट्रपतिले त्यसलाई प्रमाणीकरण पनि गरिसक्नु भएको छ भने यस्तो बलात्कारै गरेर हत्यै गर्ने उसमा चाहिँ केले रोक्छ भन्नुहोस् त?
भयो। यो चाहिँ मन्त्री परिषदले निर्णय गर्न मिल्दैन, यो संसदबाटै संशोधन हुनुपर्ने भएको कारणले यो अब जब संसद चल्छ संसदमा अवश्य पनि बहस हुन्छ।
हजुर, कतिपय यस्ता कारुणिक दृश्य त छँदैछन्। अहिलेको अवस्थामा कतिपय चाहिँ राजी खुसीले रिलेसनमा रहने र चित्त नबुझेपछि चाहिँ पुरुषलाई बलात्कारको आरोप लाउने महिलाहरू पनि छन् नि, उनीहरूलाई कस्तो कानुन लाग्ने?
झुटो आरोप लगाउने महिलाहरूलाई पनि कारबाही हुनुपर्छ, कसैलाई फसाउनु हुँदैन नि।
हजुर,
आफ्नो खुसीले इच्छाले आफूले सम्पर्क गर्ने, पछि आएर कुनै कुरा नमिल्दाखेरि उसलाई झुटो आरोप लगाएर बलात्कारी हो भन्न त मिल्दैन। त्यसमा त्यो पनि अनुसन्धान हुनु पर्यो नि। यदि केटी नै छोरी मान्छे नै दोषी छ भनेपछि त उसलाई पनि कारबाही हुन पर्यो। अब निर्दोष पुरुषलाई फसाउन भएन। त्यो हामीले फाँसीको कुरा गर्दाखेरि फेरि सबै 100% पुरुषै गलत छ त भनिँदैन नि। हामी एउटा कानुन बनाउने ठाउँमा पुगिसकेको मान्छेले एकपक्षीय तरिकाले बोल्नु हुँदैन। निर्दोषलाई त कहिले पनि त्यस्तो सजाय दिनु हुँदैन, दोषीलाई मात्रै सजाय गर्ने भने हो।
तर दोषी नै मात्रै पर्छन् भन्ने पनि त छैन नि। निर्दोष पुरुषहरू धेरै ठाउँमा तपाईँले त्यो पनि सुन्नुभएको छ होला होइन, छ नि?
होइन, निर्दोष पुरुषलाई नै कारबाही बलात्कारको त त्यस्तो हत्या गरेको छ, उसको प्रमाण जुटाउनको लागि यत्रो दिन लागेको छ, 7-8 दिन भइसक्यो, अझ प्रमाण जुटाउन लागेको छ। बिना प्रमाण त कसैलाई पनि
होइन, त्यही सम्झना विकको त एकदम कारुणिक दृश्य हामीले देखेको छौँ, कारुणिक घटना हो। त्यसलाई छोडेर देशका विभिन्न ठाउँमा पुरुषहरू त्यसरी पक्राउ पर्ने, बलात्कारको आरोप लाउने त्यस्ताहरू भइराखेका छन्। तपाईँको नेकपाकै एकजना मुख्यमन्त्रीलाई अंश दाबी गर्ने महिला पनि तपाईँले सुन्नुभयो होला, होइन? यस्ता घटनाहरू छन्।
त्यही त, त्यो त कानुनले एकदमै त्यो उ गर्छ नि, छानबिन गर्छ, छानबिन गरेर दोषी नठहरे त ऊ त सफाइ पाइहाल्छ नि।
मान्यज्यू, अहिले मन्त्रीमण्डल पुनर्गठनको तयारी चाहिँ नेकपाले थालेको छ। दुईजना अध्यक्षहरू अहिले छलफल गरिराख्नुहुन्छ सधैँजसो। के हुँदैछ? मन्त्री बन्दै हुनुहुन्छ तपाईँ पनि?
अब यो सांसदको अधिकार त मन्त्री बन्ने अधिकारभित्र त पर्छ होइन, के अरे मन्त्री बन्ने नै संसदभित्रबाट हो, तर म नै बन्छु भन्ने कुरा त ग्यारेन्टी छैन।
हजुर,
दुईजना अध्यक्ष हुनुहुन्छ, पार्टीमा छलफल भइराखेको छ, आशा छ म नबने पनि, किनकि अहिलेसम्म इतिहासमा दलित समावेशीको कुरा पनि छ नि त। समावेशीको कुरा गर्दाखेरि दलित पुरुषहरू मन्त्री हुनुहुन्छ, दलित महिलाबाट इतिहासमा अहिलेसम्म पनि एकजना पनि मन्त्री हुनुहुन्न। त्यस कारणले यसपालिको मन्त्रीमण्डल पुनर्गठनमा प्रधानमन्त्रीले अवश्य पनि यो कुरालाई अलिकति सकारात्मक ढङ्गले लिइदिनुहुन्छ कि आजको यो मेरो अन्तर्वार्ता सुनेर पनि म नै हुनुपर्छ भन्ने छैन। म एउटा सांसद भएको हैसियतले म पनि मन्त्री बन्ने के अरे अधिकारभित्र त म पनि पर्छु, तर म नै मन्त्री हुने भन्ने कुरा त होइन। तर पनि यसपालिको मन्त्रीमण्डल गठन पुनर्गठन गर्ने बेला म दुवै पार्टीका अध्यक्षज्यू र प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीज्यू र सम्मान के अरे हाम्रो पार्टी अध्यक्षज्यूलाई म के भन्न चाहन्छु भने यसपालि चाहिँ जो बनाए पनि दलित महिलाबाट एकजना चाहिँ इतिहासमा पानामा लेख्ने गरेर दलित महिलालाई मन्त्री बनाइदिनको लागि म आजको यो के अरे यो मिडियाबाट पनि मैले आग्रह गर्न चाहन्छु।
तपाईँ योग्य हुनुहुन्छ नि। समावेशिताको कुरा गर्दा त भूगोल हेर्ने हो भने पनि अझ दलित महिला पनि तपाईँ हुनुहुन्छ। उहाँ अब बझाङबाट प्रतिनिधित्व गर्नुभएको छ एउटा त्यो ठाउँबाट, होइन? तपाईँ नै योग्य हुनुहुन्छ नि। अहिले फेरि एउटा इस्युमा आवाज बुलन्द पारिराख्नु भएको छ, तपाईँ सक्नुहुन्छ।
होइन, योग्य छैन भन्ने कुरा होइन, त्यो त अब प्रधानमन्त्रीको विचार र अध्यक्षहरूको पार्टीको पनि छलफल हुनुपर्छ। योग्य भएर नै सांसद भएको, योग्य छैन त म भन्दिनँ। म एउटा पार्टीले योग्य ठहराएर नै सांसद भएको हो, तर जो बनाए पनि एउटा दलित महिलालाई अहिले मन्त्रीमण्डल पुनर्गठन गर्दाखेरि समेट्न सक्यो भने सुनमा सगन्ध र मैले अघि पनि भने इतिहासको पानामा नाम लेखिन्छ भन्न चाहन्छु।
तपाईँ आफ्नो लागि पहल गर्दा हुन्न र लबिङ गर्नु भएको छैन?
छैन, मैले अहिलेसम्म मलाई मन्त्री बनाइदिनुहोस् भनेर गएको छैन। मलाई लाग्छ कि म एउटा सांसद भएर पनि मैले म भनेको एकदम दुर्गमबाट फेरि दलित महिलाबाट हिमालको प्रतिनिधित्व गर्छु। त्यस कारणले म सांसद भएर पनि मेरो जिल्लाको विकासको लागि मैले निरन्तर निरन्तर आफूले बोलिराखेको छु, सकेको काम गरिराखेको छु। यो पनि मेरो एउटा आफूले गर्ने काम गरिराखेको कारणले म त्यति मन्त्रीको लागि दौडधुप चाहिँ गरेको छैन। तर मैले के आवाज उठाउँछु भनेपछि इतिहासमा पहिलोचोटि यो मन्त्रीमण्डल पुनर्गठन हुँदाखेरि दलित महिलालाई बनाइयोस् भन्नको लागि आग्रह गर्छु र यो इतिहासको पानामा नाम लेखियोस् भन्ने आग्रह गर्छु।
दलित महिला र दलित बालबालिकाहरूप्रति चाहिँ यस्तो अपराध बढिराखेको बेलामा दलित महिला मन्त्री भएपछि अझ रोकिने आशा पनि गर्न सकिन्छ कि?
सकिन्छ अवश्य पनि, किनकि जसलाई पीडा हुन्छ, खुट्टामा कसैको चोट लागेछ भने अरू देख्ने मान्छेले के हुन्छन्, ओहो बिचरा त्यसको खुट्टा दुखेछ, त्यसमा खुन बगिरहेछ, कति दुखी होला भनेर महसुस गर्न सक्छ। तर जसको खुट्टामा चोट लागेको छ उसलाई कति पीडा भएको भन्ने कुरा त्यही खुट्टामा चोट लाग्ने मान्छेलाई मात्रै थाहा हुन्छ। त्यस कारणले त्यही वर्ग समुदायको मान्छेको प्रतिनिधित्व भयो भने केही कुराहरू सुधार हुन्छ भन्ने कुरा आशा लाग्छ। आज धेरै महिला सांसदहरूले मृत्युदण्डको माग गर्नु पनि महिलाहरूलाई अझ विशेष गरी महिलाहरूको मनमुटुलाई छोएको कारणले मृत्युदण्डको माग गरेका छन्।
कतिको आशावादी हुनुहुन्छ?
प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले चाहिँ अब छलफल गर्दाखेरि दलित महिलालाई समावेश गर्नुहुन्छ भनेर।
हैन, उहाँहरू जहिले पनि सर्वहारा वर्गको पक्षमा लड्दै भिड्दै जेल जीवन जङ्गलको जीवन काटेर उहाँले धेरै योगदानहरू पुर्याएर आज पार्टीको अध्यक्ष प्रधानमन्त्रीसम्म हुन पुग्नु भएको छ। आशा छ, त्यो म आशा त मार्दिनँ, आशा छ उहाँले अवश्य पनि सकारात्मक सोच सोच्नुहुन्छ र विभिन्न त्यहाँभित्रको वातावरणहरू पनि मिलाएर एकजनालाई बनाउनुहुन्छ भन्ने मलाई आशा छ।
अहिलेको मन्त्रीमण्डल पनि विवादरहित हुन सकेन, प्रभावकारी काम गर्न सकेन, त्यो कारणले चाहिँ मन्त्रीमण्डल पुनर्गठन हुन लागेको हो कि के हो?
अनि हरेक काम गर्दाखेरि काम गर्ने क्रममा पुरै 100% नराम्रो त भन्न सकिँदैन। काम गर्ने क्रममा कतै केही कतै कमी कमजोरी भयो होला। अब विरोध गर्ने त अहिले त राम्रो भइरहेको कामको पनि विरोध गर्ने चलन पनि छ। विरोधको नाममा विरोधै चाहिँ गर्नु हुँदैन भन्ने मेरो विश्वास हो र आवश्यकता होला। अब त्यो भित्र अब 2-2.5 वर्षमा कोही पालो पुर्याउने पनि होला, फेरि पार्टीभित्रको माहौल मिलाउनु पर्ने पनि होला। यी सबै यावत कुराहरूले चाहिँ अब लामो समय 5 वर्ष एउटैलाई दिँदाखेरि अरू पनि सांसदहरू चुनाव लडेर आएको हुन्छ, विभिन्न आशाले आएको हुन्छ, उहाँहरूलाई पनि पालो दिनुपर्छ भन्ने हिसाबले पनि भने सबैले अब कमाउने नै पर्छ भन्नु त अब सबैले कमाएको पनि छैन होला।
सबैले कमाउनुपर्छ भन्ने राख्नु पर्यो होइन मान्यता?
यदि कमाएको छ भने अख्तियार छ, अख्तियारले छानबिन गर्न पर्यो, कारवाही गर्न पर्यो र सबै मन्त्री बन्दैमा कमाउँछ नै भन्नु पनि मलाई त्यस्तो लाग्दैन।
मान्यज्यू, सांसदहरू सांसदमा रहन्जेलसम्म लोकप्रिय हुने, मन्त्रीमा जान साथै पत्ता साफ हुने चाहिँ कसरी हुन्छ? विवादमा आउने, गाली कुरा सामाजिक सञ्जालमा।
खै त्यो त म मन्त्री पनि बनेको छैन, मलाई त्यति ठुलो आशा पनि छैन र अब कसरी भयो त्यो मन्त्री बनिसकेको मान्छेलाई यो प्रश्न सोद्धा सान्दर्भिक होला।
अब के हुन्छ मान्यज्यू, एउटा कुरा भनिदिनुहोस्, संसद कहिले खुल्छ?
संसद त अब सभामुखले आवश्यक ठान्नुभयो भने र संसद खुल्ने समय भयो भने चलिहाल्छ। अहिले मैले मात्रै भनेर हुँदैन नि।
संसद स्थगित गर्दाखेरि त सभामुखलाई नै थाहा थिएन नि त, अब सभामुखले चाहेर कसरी हुन्छ त?
अनि सभामुखलाई थाहा नै थिएन त भन्न मिल्दैन, अब छलफल थियो होला।
भन्नुभएको थियो, थाहा थिएन भन्नुभएको थियो।
संसद पनि अब आवश्यक पर्यो भने अब विशेष परिस्थितिमा संसद जहिले पनि चल्न सक्छ।
संसद चलेपछि संसदको पहिलो बैठकमा यो कुरा राख्नुहुन्छ तपाईँले, आज हामीले जे कुरामा छलफल गर्यौँ।
पहिलो बैठकै भन्न त सकिँदैन, किनकि बोल्नेको समय हुन्छ, संसदको आफ्नै रुलहरू छ, नियमहरू छ। अब जस्तै मैले बोल्ने समय पाएँ भने म बोलुला, मैले बोल्न नसके अरू कुनै सांसद हुनुहुन्छ भने उहाँको समयमा उहाँले बोल्नुहोला, मेरो पालो आउँदा म बोलुला, मैले टाइम मागुला, अथवा शून्य समयको पनि रोटेसन हुन्छ, विशेष समयको पनि रोटेसन हुन्छ। यो चाहिँ छलफल चाहिँ संसदमा हुन्छ।
यति ठुलो उपस्थिति छ संसदमा चाहिँ नेकपाको होइन, त्यो हुँदाखेरि बैठक अगाडि नै हामी चाहिँ यसरी जाउँ, यो मुद्दालाई चाहिँ साझा बनाऊँ भनेर छलफल त गर्न सक्नुहुन्छ नि।
होइन, यो मुद्दामा नेकपा मात्रै भन्नु छैन, महिला सांसदहरू अधिकांश बोलिराख्नु भएको छ। यो नेकपा, काङ्ग्रेस के
अरू सांसदले साथ दिनु भएन भने पनि तपाईँहरूले सक्नुहुन्छ नि त अहिले त, अनि दिनुहुन्छ भने
दिनुहुन्छ सबैले। यो साझा मुद्दामा सबैले साथ दिनुहुन्छ, एकलौटी भएर कोही पनि हिँड्दैन। यो भनेको साझा मुद्दा हो, व्यक्तिगत आशाको मुद्दा पनि होइन, व्यक्तिगत अरू कसैको पनि मुद्दा होइन। यो
हामी आश गरौँ समृद्ध नेपाल बनाउनको लागि, शान्तिपूर्ण समाज बनाउनको लागि तपाईँहरूले पक्का पनि बलात्कारीलाई मृत्युदण्डको सजाय हुने कानुन बनाउनुहुन्छ, हामी आश गरौँ अब आजबाट होइन।
हामी निरन्तर प्रयासमा छौँ। हरेक कुरामा आशा मर्ने कुरा हुँदैन। अहिले आशा मारेर बोल्न त भएन नि त, आश गर्ने हो, निरन्तर प्रयासमा लाग्ने हो। निरन्तर प्रयासमा लागेर आश गर्दै गयो भने एक दिन अवश्य पनि सत्य कुरामा चाहिँ सफल हुन्छ भन्ने कुरामा म ढुक्क छु।
हस् मान्यज्यू, समयको लागि धन्यवाद।
धन्यवाद यहाँलाई पनि बोलाएर बोल्ने अवसर र मेरो विचार राख्ने अवसर दिनुभएकोमा यो न्युज अनलाइन पानालाई पनि धन्यवाद दिन चाहन्छु।
अनलाइन पानी।
तपाईँको सम्पूर्ण अनलाइन पाना परिवारलाई धन्यवाद दिन चाहन्छु।